हिजो ल्याएको ढकायो आज घाममा ओइलाउने। बेसरी खाँदेको छ। टुसा पनि रहेछ यहीँ। हिजो काटेर ल्याएको ढकायो यसरी घाममा 2-3 घन्टा घाममा ओइलाएर कुट्यो भने राम्रो हुन्छ भनेर यसरी सुकाइदिएछु। यो एक बोरा हो। थोरै माथि सुकाइयो, अरू यहाँ छ। घाम लाग्यो भने मजाले ओइलाउँछ। यसरी पातलोरी सुकायो भने राम्रो हुने हो। ठाउँ नभएर अलि बाक्लो बाक्लो भएछ। ढकायो ओइलाइसक्यो यसरी। पातहरू त अलि साह्रै सुकेछ। यसरी ओइलाइसक्यो। अब यो कुट्ने रेडी भयो। यसलाई अब चाक्लो ढुङ्गा छ भने त्यहीमा कुट्ने। सुकिसक्यो, ओइलाइसकेको छ। ढकायो कुट्नु लागेको अब बाबा र मैले। यहाँ कुखुराले हल्ला गरेर अलि सुनिँदैन।
यसलाई मजाले कुट्नुपर्छ, सुक्दा छिटो सुक्छ भनेर। पानी आउँछ कि त्यहाँबाट? पानी आउँछ। पानी तताएको हाल्छ नि माथि, पानी तताएको हाल्छ नि उयोमा।
अब किन पानी तताउने यो पुरानो पानी हाल्ने किन हाल्ने?
कति राख्न सुक्याहरू धेर नै होइन होला।
धेरै नै भयो। कति रातो उठाइयो गरारी तारे नि उठाएको छैन।
अलि धेर राख्ने होइन र?
धेर राखेको मिठो हुन्न, तिन तातो भयो भने तिन दाँत उठाउने मिठो हुन्छ अन्त के रे धेर
यो ढकाया कुट्दा चाहिँ यो डाँठ कुट्ने, यो डाँठ यो पातको मुनि मुनि यता कुट्नुको मतलब सुक्दाखेरि छिटो सुक्छ। यसलाई सानो सानो गरेपछि छिटो सुक्छ अनि राख्दा नि सजिलो हुन्छ। सजिलै यो जता जे गरे नि कमलो हुन्छ, सानो ठाउँमा नि अट्न सक्छ। त्यही भएर कुट्ने यसलाई। यो पातको यो डाँठ पनि अलि ठुलो छ भने यहाँ कुट्ने।
धारै कुट्यो भने चाहिँ सुकाउँदा अलि अप्ठ्यारो हुन्छ, त्यही भएर ठिक्कको सुक्ने किसिमले कुट्नुपर्छ। छिटो सुक्नको लागि चाहिँ यसरी कुट्ने हो। अनि राख्दा नि यसरी लेलाक लेलेक हुन्छ, सजिलो हुन्छ। यति कुट्यो। यहाँ पानी तताएर पानीमा मोलेर राख्नुपर्छ। ढकायो कुट्ने कुटिसक्यो, अब यसलाई तातो पानीमा मोल्ने।
सजिलो हुन्छ। धेरै पानी तोडेर हुनेछ। अनि आगो
त्यस्तै मोल्दै यता हाल्दै गर्ने नि।
अस्तिको त मैले नपत्ती तातो पानी हालिदिएको।
कस्तो भयो त?
भएछ।
हो त्यस्तै अरे एकछिन सबै तातो हुन्छ र ड्याम हुन्छ के अरे।
यहीँ आगो फुक्दै तताउने गरेको नि। यहाँ छ बनाएको सुकाएको छैन। रातो उठेछ नि यस्तो। यति त सुकाएको छैन।
5-6 रात राखेर ढकायो, राम्रो एकदम केही नभइकन सुकाउने भइसकेको छ। यी पानी पनि रातो रातो भइसक्यो, एकदम राम्रो। यस्तो बिग्रेको कोही हरियो हुन्छ, कोही एकदम गिलो पाके जस्तो हुन्छ अरे। यो राम्रो छ, राम्रोसित उठेछ। यो कुनै कलर हालेको होइन, यो आफै प्राकृतिक रूपमै यस्तो हुन्छ। यो ढकाएको त्यो केमिकल रसायनले तत्त्व त्यो चिलाउँछ नि कुट्दाखेरि नि हातमा लाग्यो भने यस्तो रातो मजाले उठेछ, केही नभइकन। यसलाई पानी तहाइदिने, मजाले पानी तर्याएर सुकाउने हो। ढकायो पनि ठुल्ठुलो थियो, यस्तै सुकाउन ठिक हुन्छ मजाले, यस्तरी फिजाएर सुकाउने ठिक छ। एकदम राम्रोसँग उठ्यो अहिलेको ढकायो। यहाँबाट झिकिसकियो, यो यहाँ राख्यो। अब यसलाई उचालेर माथि घर लाने। यो तल्लोपट्टिको त अझै उठ्न बाँकी छ, यो अझै 3-4 रात राख्नुपर्छ।
यिनीहरू चाहिँ पहिला राखेको उठिसक्यो। अब यसलाई सुकाउन लग्दैछु मैले। म घरको छानामाथि लिएर आइसकेँ। यसलाई ढुङ्गामा सुकाउँदा छिटो सुक्ने हुँदा सबैले यसरी छानामा सुकाउँछन्। उस्से, पानी यस्तो रातो हुन्छ यो मजाले उठेको। यसलाई जति धेरै रात राख्यो त्यति अमिलो हुन्छ, तर ठिक्कैको बनाउने भनेर हामीले 5 रातमा उठाइयो। अब मेरो काम यो ढक्का सुकाउने, ढकाएर सुकाउने अगाडि चाहिँ यसलाई यसरी एकछिन पानी ओभाउँदै गर्छ भनेर यसलाई मैले झाँट्दै फिजाउँदै गरेछु। अहिले सबै यसरी फिजाइसकेपछि फेरि यो सबै पातलाई फिजाउने हो। टाइम लाग्छ यो सुकाउन नि। त्यहीमाथि घाम लागे त राम्रै हो के रे, घाममा अलि लाग्ला जस्तो छैन। हिजो नि एकछिन पानी पर्यो, आज नि अलि राम्रो घाम लाग्ला जस्तो दिन छैन। ढकायो त राम्रोसँग उठेछ, सुक्दा राम्रोसँग सुके ढुक्क हुन्छ यो वर्षलाई। यति बेला सुकाएको यति बेलै खाने भन्ने हुन्न, खान त हुन्छ तर बारीमा अरू तरकारीहरू हुन्छ, त्यो छिटै बिग्रिन्छ। यो गुन्द्रुक बनाएको सुकाएर राखेको अब हिउँदमा खाने, हिउँदमा यस्तो हरियो परियो केही हुन्न, त्यही भएर हिउँदको लागि यो ठिक हुन्छ। खान त यो सुक्यो भने बेलुकै खान पनि सकिन्छ, तर खासै त्यो राम्रोसँग ताजा ताजा भएर होला नि अलि स्वाद नआए जस्तो हुन्छ। यसलाई 1-2 महिना प्लास्टिकमा प्याक गरेर राख्यो भने एकदम राम्रो हुन्छ, बास्ना पनि एकदम मिठो आउँछ, खान पनि मिठो हुन्छ। गुन्द्रुक अब जति धेर राख्यो त्यति मिठो हुने चिज हो, त्यही भएर यो हिउँदमा खाने ठिक हुन्छ। यत्रो छ नि पात त ठुल्ठुलो, यसरी सुकाउनुपर्छ अहिले। अटो यसलाई उधार दिएर डल्ला परेको हुन्छ कि त्यसलाई सबै उधार दिने। पानी सुक्दै गर्छ हावाले, अहिले सुकाउन पनि सजिलो हुन्छ। त्यही भएर यसलाई अगाडिको काम भनेको सब झारेर सुकाउने हो। पानी पानी छ, भर्खर भाँडाबाट झिकेको पानी छ। यसलाई निचोरेर नै सुकाउँदा ठिक हुन्छ अरे, तर निचोरेकोमा फेरि स्वाद अलिक कम हुन्छ। बरु यसलाई आफै तैरिन दिने, तैरिएकोलाई सुकायो भने ठिक हुन्छ। यत्तिकै निचोरेर सुकाएकोमा स्वाद हुँदैन, त्यो रस जति सबै निचोरेर तैरिसकेको हुन्छ। त्यही भएर यसलाई निचर्नुभन्दा आफै तैरिन दिन बेस।
एक्लै सुकाउन दिनभरि लाग्छ, टाइम लाग्छ यो ढकायो सुकाउन। त्यही भएर एकजनालाई अलि मुस्किल पर्छ। आमाले पनि अहिले एकछिनमा तल सजेर आउनुहुन्छ। दुईजना भएर ढकायो पनि सुकाइसकियो। अब यो सुक्न आज अलि सुकिसक्न होला, किन भन्दा घाम राम्रो लाग्यो भने त आजै सुक्छ, नत्र आज एक दिन सुकायो भने अलि पछि ढुरी लाग्ने हुन्छ। त्यही भएर दुई घाम सुकायो भने जति राखे नि केही हुन्न। अब अर्को टुसा खोज्ने भिडियोमा भेटौँला है।